अनि तिमी एट डेफ ब्याटलमा नि गएको थियौ।
पुरा चलपल थियो त तिम्रो यहाँ के पुरा के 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 लाइन चाहिँ तिम्रो भाइरल भयो भनेर भनिरहेको थियो नि केटाहरूले।
ए फेरि तेरो क्षमा गर्छु अ आ इ साँचो कुरा भने नटाटी विश्वास छैन उसलाई त माथि उफ्री उफ्री चढ्न खोज्छु म माथि रे।
माथि यो मैले सुनेको थिएँ। सही हो सही हो सही।
यो को सही हो नि। कति कति till date 1.1 million views पुगेको छ क्या भाइको त्यो ऱ्यापमा चाहिँ। हेर्नु भएको छैन भने स्योर है, हेरिदिनु पऱ्यो।
मैले फर्स्ट टाइम जीव पनि त्यहीँ भेटेको फेरि।
ए हो।
जीव पनि देखेको थियो तिमीहरूले? जीव हेरेकै पाला गएन।
अब अनि फेरि
Welcome back everyone to Chalfal TV. आज हाम्रो एटिके जिपी अब त कुरा गर्न पर्ने नि सेक्सनमा हुनुहुन्छ एका भाइ, राजन दाई, र आज हामी कुरा गर्न जाँदैछौँ हिपहपको सिनको बारेमा।
With one and only Mister Eka होइन र?
यो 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 what's up what's up what's up, म चाहिँ आशुतोष अधिकारी एके एका वडा 4, साउट आउट टु हेटौडा वडा 4, त्यही नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ।
ल आफ्नो इन्ट्रोडक्सन देऊ न। ए हेटौँडा हो भाइ।
एकदम H town H town H town
S town, S town baby हो म, एस टाउनको बेबी हो यहाँ।
होइन एच टाउन एच टाउन एच टाउनको बेबी नै हो म।
अनि तिमी ऱ्याप सिनमा चाहिँ कसरी एन्ट्री भयो त? लाइक फर्स्ट टाइम ऱ्याप लेख्नेदेखि लिएर त्यो सोच्ने अथवा कसरी चाहिँ एउटा मान्छेको हुन्छ नि त आइडिया दिमागमा, ऱ्यापमा कसरी आउने, के गर्ने, लाइक अब भन्नाले तिमी ऱ्याप सुरु गर्दा चाहिँ कसरी सुरु गर्यौ?
हजुर, यस्तो थियो त। अब यो त लास्ट लामो कथा छ होइन, अब सर्ट एन्ड स्विट गर्छु म।
सर्ट एन्ड स्विट गरिदेऊ न।
खासमा चाहिँ ऱ्याप हान्न स्टार्ट गरे चाहिँ 9 क्लास हुँदाबाट हो। मसँग मेरो के अरे साथी बस्थ्यो कि एउटा आयुष गोले भन्ने बेन्चमा, अनि Sulabh Pokharel SL, shout out to SL होइन। अनि हामी तिनजना सँगै बस्थ्यो अनि ऱ्याप सुनिराख्ने। त्यति बेला अब नेपालमा कसको ऱ्याप चल्थ्यो भन्दा रबार्स भर्खर भर्खर तातो लाउरे दाई युनिपोएट होइन। अनि त्यो त सबैलाई आउने नि त, सुन काले भनेपछि त केटाहरू खुसी भइदिने। स्कुलमा त्यस्तै साथीहरू पनि उठपट्याङ हुने होइन।
काले भाइ फेरि जुरुक्क हो यहाँ अगाडिबाट भाइ।
के अरे फेरि हामीसँग यहाँ काले भाइ नै हुनुहुन्छ होइन, साउट आउट दिदी नै हो,
सरट काले भाइ हाम्रो
सारो काले भाइ है।
साउट आउट टु काले भाइ, स्ट्रेट आउट अफ सर्फर्स होइन।
डाइरेक्टर साहब।
अनि हामी ब्याक टु the story होइन। अनि त्यो थियो, अब हामी जिस्केर यस्तै लेखिदिने लेखिदिने गर्ने। अनि अब त्यो दुइटा गोले म र एसएलसँगै बस्थ्यो। अनि अर्को साथी चाहिँ मेरो आदिल भन्ने, ऊ चाहिँ भिडियो सिडियो खिच्ने त्यति बेला इन्ट्रेस्टेड क्या लास्टै। अब हेटौडामा भिडियो खिच्ने भने चाहिँ आदिललाई चाहिँ सबैले चिन्ने होला नि, साउट आउट होइन। अनि गोले र मैले मिलेर गीत लेखेँ एउटा, एसएलले नै अलिअलि हेल्प गरेर लेख्थ्यो उसले नि, आदिलले चाहिँ लेख्दैन थियो। अनि गोलेले चाहिँ नगाउने अरे, अनि चाहिँ आदिल भन्नेले चाहिँ गाउने भयो। अनि हामीले त्यति बेला क्रिउ बनायो कि अल्फा ट्र्यापर भन्ने।
अल्फा ट्र्यापर पुरा ट्र्याप हान्ने हो क्या
अब यत्तिकै जोसमा अल्फा ट्र्यापर नै थियो जस्तो लाग्यो। अनि त्यसपछि फर्स्ट गीत चाहिँ हाम्रो घमण्ड।
घमण्ड, फर्स्ट गीतमा चाहिँ घमण्ड ल भाइको घमण्डै।
घमण्डै हो।
अनि घमण्ड थियो, हामीले रेकर्ड सेकर्ड गऱ्यो। त्यो गीत कता कता होला ल्यापटपतिर अहिले अब सुन्न रिलिज गरेको हो।
रिलिज गरेको छ कि छैन? ए
अनि त्यहाँबाट चाहिँ जर्नी सुरु भएको खासमा। अनि त्यसपछि त 8 अनि 9मा अलिकति इम्प्रुभ गरेँ, 10 अनि 10बाट गीतहरू चाहिँ झारिरहेको थिएँ होइन। अनि त्यसपछि 11 12 हुँदै गएपछि अलिअलि अब आफ्नो ठाउँमा मान्छेहरूले चिन्ने हेटौडामा जस्तै ल है अब आशुतोष भन्नेले पनि ऱ्याप हान्छ भन्ने चाहिँ थाहा भइसकेको थियो बिस्तारै। अनि त्यसरी नै जर्नी सुरु भयो भनौँ न।
त्यसै रवाजहरूले चाहिँ लास्टै इन्फ्लुएन्स गर्यो होइन? रवाजले सबलाई अहिले मान्छेहरूले त धेरैलाई नै इन्फ्लुएन्स गरेको थियो है रवाजले चाहिँ
होइन त्यति बेला एक्ज्याक्टली मलाई त त्यही लाग्छ। रबाज लाउरे दाई होइन, अझै रबाज भन्दा त्यो रबाजको त्यो भिडियो हेरेपछि चाहिँ जब त्यो लाउरे दाईले अब पोखरा हाउडे गीतहरू सुन्दाखेरि चाहिँ ल के हो हाम्रै कथा हो कि, या आफूले त्यो लाइफ नबाँच्या भयो नि होइन, ए कोही न कोही त हुन्छ नि त टोलमा देखिन्छ नि त, ए यो हाउडे थियो यस्तो भने त्यो कुराबाट चाहिँ लास्टै लास्टै धेरै इन्फ्लुएन्स।
सबै।
फेरि त्यति बेला जब तिमीले सुरु गरेको थियौ ऱ्यापको त बल्ल बल्ल सुरुवात भइरहेको थियो नि त नेपालमा त।
त्योभन्दा अगाडि पनि थिन त थियो, तर त्यस्तो हाइलाइट चाहिँ भएको थिएन।
अहिले जतिको हाइप त छैन नि त नेपालमा ऱ्यापको, त्यति बेला थिएन नि त।
त्यति
अब तिमीलाई नेगेटिभिटी त त्यति बेला लास्टै धेरै आला, यो म चाहिँ हाउडे भने जस्तो।
होइन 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 एक्ज्याक्टली त्यो त हुन्थ्यो। यस्तो कहाँ त्यो घमण्ड गीत रेकर्ड गर्न जाँदा अनि अब जुगाड त्यति बेला होइन,
जुगाड।
जुगाड कम्पनी
पैसा छैन, जुगाड जुगाड कम्पनी
त्यो त सबको भइहाल्छ त्यो त, अहिले पनि छ नि जुगाड कम्पनी, यहाँबाट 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 भन्न त भएको छैन हामीले पनि।
एकदम होइन। अनि
अनि ऱ्याप चाहिँ किन त? अब सङ इन्डस्ट्रीमा हेर्ने भने त अब अरू अरू उस पनि छ नि त, ऱ्याप चाहिँ किन त, why rap?
यस्तो थियो कि त, म पहिला 7-6मा हुँदाखेरि चाहिँ गीतै गाउँथेँ कि, भन्नाले सिङ्गिङै गर्थेँ, पियानो बजाउँथेँ अलिअलि, ड्रम स्ट्रममा अलिअलि इन्फ्लुएन्स थियो। अनि त्यो गर्दै जाँदाखेरि के बुझेँ भन्ने चाहिँ ऱ्यापबाट चाहिँ आफ्नो मनको भडास या आफ्नो कुराहरू चाहिँ अझै मजाले निकाल्न मिल्ने के, मजाले।
इजी एक्सप्रेस गर्न सकिन्छ।
गीत गायो त्यो एउटै लाइन झुन्डिरहेको छ होइन। अब अहिले त हामी कहाँ आइसक्यौँ, अहिले पनि अब त मेलोडी गाउने भन्यो, यो भन्यो, त्यो भन्यो, तर पनि इन्ड अफ the डेमा सबै मलाई चाहिँ जहाँसम्म लाग्छ म सबै जनरको म्युजिक सुन्छु र जब ऱ्याप सुन्छु नि ऱ्याप अझै वे मोर एक्सप्रेसिभ छ जस्तो मलाई लाग्छ है। अब त्यो मेरो
छ।
ऱ्यापमा त्यो इमोसन र एक्सप्लोसिभनेस चाहिँ र छ क्या,
पर्सपेक्टिभ हो छ कि र छ। अनि जस म जे हो मैले त्यही देखाउन मिल्छ कि त्यही भन्न मिल्छ होइन भने अरूमा चाहिँ मलाई
आफूलाई एक्सप्रेस गर्न पाइयो। भनेपछि गाना लाइक त्यो अब गानामा इन्ट्रेस्ट भएपछि नि मान्छेहरूलाई चाहिँ आफूमा जे इन्ट्रेस्ट, लाइक आफूलाई जे इन्ट्रेस्ट लाग्छ त्यो गर्दा चाहिँ ठिक हुँदो रहेछ। जस्तो कि सबैलाई
एक्ज्याक्टली
एक्ज्याक्टली त्यही नै गर्छ।
अब तिमीले ऱ्याप छान्यो होइन, अब दाइले पनि ऱ्याप छान्नु भएको छ, तर तिम्रो ऱ्याप र दाइको ऱ्यापमा फेरि फरक छ,
अब आरएनबी टाइप गर्न खोजिरहेको हुन्छु। अभियसली हिपहप मलाई पनि गर्न मन लागिरहेको हुन्छ, एक्सप्रेस गर्न खोजिरहेको हुन्छु, त्यही त हो नि। कहिले काहीँ के हुन्छ अलिकति अलिक मजाले आइरहेको हुन्न, त्यसमा सिक्दै हो मिलाएर।
धेरै कुरामा डिपेन्ड गर्दो रहेछ यार। यो म बल्ल सिक्दैछु है।
एक्ज्याक्ट
अनि तिमी एडिएफ ब्याटलमा नि गएको थियौ।
पुरा चलपल थियो त तिम्रो एनटिएफमा के पुरा के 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 लाइन चाहिँ तिम्रो भाइरल भयो भनेर भनिरहेको थियो नि केटाहरूले।
फेरि तेरो क्षमा गर्छु अ आ इ साँचो कुरा भने नटाटी विश्वास छैन उसलाई त माथि उफ्री उफ्री चढ्न खोज्छे म माथि रे।
माथि यो मैले सुनेको थिएँ। सही हो सही हो सही।
यो को सही हो नि। कति कति till date 1.1 million views पुगेको छ क्या भाइको त्यो ऱ्यापमा चाहिँ। हेर्नु भएको छैन भने स्योर है, हेरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो होइन।
खासमा चाहिँ त्यो फेरि मेरो फर्स्ट ब्याटल
फर्स्ट ब्याटल,
फर्स्ट ब्याटल
हो, मेरो लाइफकै फर्स्ट ब्याटल।
त्योभन्दा अगाडि ऱ्याप ब्याटलै गएको थिएन।
एकचोटि गएको थिएँ तर त्यो ब्याटलै भएन। अनि त्यसपछि फर्स्ट ब्याटल त्यही हो।
त्यो र ब्याटल त ऱ्याप ब्याटलको बारेमा यसो भनिदेऊ न, कस्तो थियो लाइक जाँदा त्यो भाइब्स
आफ्टर रबार्स पछि त त्यो एनटिएफको त्यो ब्याटलै होला बवाल चलेको होइन र? होइन,
एएनटिएफको त्यो सिजन चाहिँ अति अति बवाल है।
राम्रो चल्यो नि अति बवाल। सिजन 2 त खै खासै कसरी हेरेन जस्तो लाग्छ।
हेर्न त हेऱ्यो, तर अहिले पनि भइरह होला, अहिले पनि भइरह होला। तर उसले भने जस्तै के के भएछ त्यहाँको अलिकति सुनाइदेऊ न, हामीलाई पनि सुन्न मजा लाग्छ।
अहिले त म पनि खासै अपडेटेड चाहिँ छैन। त्यहाँको चाहिँ त्यो स्टोरी पनि दामी। खासमा चाहिँ के भएको थियो भने म त्यति बेला दसैँ सायद र यो एएनटिएफ सुरु हुने त अक्टोबरमा कुरा थियो, म पोस्टहरू देखिरहेको थिएँ कि। अनि एएनटिएफको सबैभन्दा अब त्यति बेला चलपल कुरा चाहिँ के थियो भने क्यास प्राइज, ब्याटल जित्यो भने सायद 1 लाख नेपाली रुपियाँ हो कि 2 लाख नेपाली रुपियाँ है, मलाई एक्ज्याक्टली याद छैन, त्यो चाहिँ दिन्छु भनेर मनी ग्यारेन्टी। त्यो कुराले एडभर्टाइजमेन्ट चाहिँ अब नेपाली त्यही त हो नि, पैसा भने अनि झन् ऱ्यापबाट पैसा आउने त्यस्तो कतिजनालाई इच्छा छ नि त। अनि त्यो कुराले प्रमोसन डेन्जर भइरहेको थियो। अनि मैले चाहिँ खासमा सुरुमा अनि त्यसमा चाहिँ के थियो भने एउटा बिटमा आफूलाई रेकर्ड गर्नु पर्थ्यो कि भिडियो बनाएर, अनि त्यहाँबाट सर्टलिस्ट हुन्थ्यो जस्तो लाग्यो मलाई, मजाले याद छैन तर त्यस्तै हो जस्तो लाग्यो। अनि त्यो भिडियो बनाएँ राखेँ मैले, तर मैले डेडलाइनसम्म नि डेडलाइन आउन आउन लाग्दासम्म सब्मिट गरिसकेको चाहिँ थिएन कि। अनि कन्फ्युज भइरहेको थिएँ, अब चाहिँ ए जे पर्ला पर्ला गरिदिनु पऱ्यो भनेर एक सर्ट लिउँ न त, सब्मिट गरेँ, सिलेक्सन भयो। अनि त्यसपछि अनि दाइहरूले ग्रुप स्रुपमा एड गरेर बिट सिट पठाउनु भयो, त्यहाँ बिट छान्नु पर्थ्यो कि सुरुमा। अनि त्यहाँ कतिवटा बिट हुन्थ्यो होला 15-16। साउट टु रोलर एक्स दाई होइन, प्रायः जस्तो, अनि रेस्ट इन पिस रोलर दाईलाई, दामी प्रड्युसर नेपालको। अनि रोलर दाईले बनाएको बिटहरू थियो, टन्नै बिटहरू थियो त्यसमा, अरू अरू प्रड्युसरहरू पनि हुनुहुन्थ्यो होइन। अब मैले अहिले सबैको नाम बिर्सेँ, सायद लेजी दाईको चाहिँ बिट थियो कि थिएन, लेजी दाई जज चाहिँ हुनुहुन्थ्यो। अनि त्यसरी बिट आएको थियो अनि अप्सनहरू। अनि त्यसपछि चाहिँ ल ठिक छ नि त, अब सबै सेलेक्सन भएपछि अनि हामी त्यो डान्सिङ ग्याकमा चाहिँ हाम्रो फर्स्ट पर्फर्मेन्स जो जो सेलेक्ट भएको थियो उनीहरूले चाहिँ आएर यसो फ्री भर्स टाइपको हान्ने। मैले फर्स्ट टाइम जिब पनि त्यहीँ भेटेको फेरि।
ए हो,
जीव पनि देखेको थियो तिमीहरूले? जीव हेरेकै पाला गएन।
अब अनि फेरि अनि म अब यो
एउटै सिजन हो त हो नि।
स्टोरी के छ सुन्थ्यौ न, के छ त?
स्टोरी इन्ट्रेस्टिङ छ कि म अनि मेरो साथी फेरि है, अहिले चाहिँ मेरो म्यानेजर पनि हो अहिलेको लागि, हाम पोपे, साउट टु पोपे होइन, अनि कृतन सिंह म थिएँ कि पोपे, अनि मर पोपे। अब के छ
ल पोपेसँग त अपोइन्टमेन्टै लिन बिर्सेछु नि त भाइलाई बुक गर्नुलाई यार।
के भएन, ऊ अहिले हल्का बिजी बिजी छ होइन, आर्टिस्टलाई पठाएको छ नि त।
ए बिजी लेख्दैन हामीले पोपैसँग सिधै भाइलाई थुतेर ल्याउने हो क्या।
ल ठिक छ, ब्याक टु स्टोरी।
अनि के अरे ट्याक्क पोपे र म अनि ल अब त्यस्तो हामी त अब होइन कलेजबाट होइन ल जाउँ त इन्डस्ट्री त्यस्तो छ भने ल हुन्छ नि त चलिदिउँ नि त भन्छ फेरि त्यसले नै होइन। अनि गएँ ठ्याक्क, अनि गएर अब छैन नि त दाइ, काठमाडौँमा त कसैलाई नि चिन्दैन थियो अनेस्टली। मैले चाहिँ अनि हामी गएर त्यहाँ डान्स कुनामा यसो बसिरहेको थिएँ, मानस दाईहरू हुनुहुन्थ्यो त्यहाँ, को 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 अब देखिरहेको फेसहरू पनि थियो त्यहाँ वरिपरि टन्नै। अनि ए ल ठिक छ भनेर छेउमा बसिरहेको थिएँ। अनि एउटा केटा आयो कि ब्रो चुरोट छैन,
कसरी सोरी नै आयो कि?
सेम कि अहिले जस्तो ब्रो चुरोट छैन भनेर। अनि कृतनले त्यही पोपेले हो क्या अरे दियो कि सायद, अब त्यस्तो के भयो कि। अनि त्यहाँ उनीहरूले चुरोट तान्ने होइन, अनि एकजना कसले हो फ्री भर्स हान्दै थियो कि यो जित्ने त मैले हो कि म्या भनेर टाइप कन्फिडेन्सको सुरुमै यत्तिकै बत्तिरहेछ होइन। अनि ल अनि पोपेर म अब त्यही त होइन, हामीले अब पाएको जसलाई एकअर्कालाई हेरेर हामी चाहिँ कितित्त हाँस्यो, अब ए झ्यापमा रहेछ भने जस्तो भएको थियो। तर अब पछि देखाइदियो, सोल्टी देखाइदियो।
देखाइदिइहाल्यो नि।
त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो त्यो हुन्छ नि त्यो माहौल क्या, जब त्यस्तो ऱ्याप सिन हुन्छ नि भइरहेको थियो नि, जब त्यो ब्याटल स्याटल भइरहेको थियो नि त होइन, माहौलहरू चाहिँ कस्तो थियो?
अँ
अति अति होइन अति त्यो यो कुराको लागि चाहिँ एएनटिएफलाई साउट आउट दिनै पर्छ होइन।
अति कडा अति
अर्गनाइज
किनकि उनीहरूले अलिक र बनाएर मजा बनायो क्या त्यो हुन्छ नि, ऱ्याप चाहिँ यस्तो हुनपर्छ भन्ने टाइपको चाहिँ बनायो जस्तो लाग्यो क्या मलाई हुन्छ नि होइन।
दामी। अब म फेरि अरू ऱ्याप ब्याटलमा गएको थिइनँ मैले, अब
अँ
ऱ्याप ब्याटलहरू
यस्तो उस्तो अरूको बारेमा कम्प्लेन गर्न नि मिल्दैन अभियसली होइन, सुनिन्छ नि त अब अहिले पनि सुनिरहेको छ रबार्सको यस्तो उस्तो यान त्यान होइन। एनटिएफमा जाँदा रेगे बारमा हाम्रो फर्स्ट राउन्डै सबै रेगे बारमा भएको थियो। ऱ्याप आर्टिस्टहरूलाई ड्रिङ्क्स सायद अन the हाउसै थियो जस्तो लाग्यो मलाई होइन। अनि त्यसपछि अब आउने दाइहरू पनि चेक गर्ने आर्टिस्टहरूलाई के छ भाइ, कस्तो छ, ठिक छ, कस्तो छ, कस्तो भइरहेछ।
त्यो हो। त्यो
डङलाई पनि भेट्यौ त्यहाँ, डङ दाईलाई पनि भेट्यौ,
हजुर अँ दङ दाइलाई पनि भेटेँ, अँ दङ दाइलाई होस्टै हो नि, दङ दाइ त
त्यो होस्।
होस्टै थियो होइन।
होस्टै हुनुहुन्थ्यो। अनि म चाहिँ लास्ट नर्भस थिएँ त्यति बेला, लास्टै नर्भस।
अनि नर्भस देखिरहेको थियो सुरुको तिम्रो फर्स्ट ब्याटल, सुरुको तिम्रो एउटा दुइटा वर्स पनि राम्रो आइरहेको थिएन।
फर्स्ट ब्याटल दुई दारु हान्नुपर्छ क्या, दुई ब्याग हानेर गयो भए चाहिँ भाइ उठ्थ्यो होला।
हुन्थ्यो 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 हुन्थ्यो।
त्यति बेला अलि अन्डर एज थियो होला नि त भाइ। अनि
अन्डर एज त थिएन होला, 18 19 18 कटिसकेको थियो होला म, तर कन्फिडेन्स बेग्लै हुन्थ्यो भन्ने कुरा हो।
थिएन होला।
कस्तो माइन्डसेटमा चाहिँ गएको थियौ तिमी?
माइन्डसेट अब मेरो लागि चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने फर्स्टमा अब त्यही हो, जित्ने हार्ने त्यो मेरो कुनै ब्याक अफ the माइन्डमै थिएन। अब सिकिन्छ, एक्सपिरियन्स चाहिँ हुन्छ मजाको। अनि जे होस् हेरिदिउँ न त ल के चाहिँ हुँदो रहेछ त, फर्स्ट टाइम हो आफ्नो नि होइन, अँध्यारोमा तिर हाने जस्तो थियो मेरो लागि चाहिँ अनेस्टली भन्नुपर्दा, ढाँट्दिनँ म चाहिँ।
अँध्यारोमा झट्टी हान्दा पनि भाइको लाग्यो नि त फर्स्टचोटिमै
होइन तर
अँ त्यही त्यही
होइन, त्यो चाहिँ एउटा
फर्स्टमै लाग्छ के त्यो हुन्छ नि, केही एक्सपेक्टेसन नराखिकन गयो भने आफूले आफ्नो पर्फर्मेन्स चाहिँ झन् राम्रो दिँदो रहेछ।
अलि अब नर्भस चाहिँ के भएको थियो भने त्यत्रो क्राउड थियो कि त्यहाँ, मैले त्यो पनि एक्सपेक्ट गरेको थिइनँ है, क्राउड चाहिँ टन्नै थियो त्यहाँ।
रक रक क्राउडहरू थियो क्या त्यहाँ हुन्छ नि, त्यत्तिकै क्या हुन्छ नि नेपाली पारामै होइन, नेपाली त्यो हिपहपमा
एक्ज्याक्टली हिपहप के, तर नेपाली हिपहप के
हो
नेपाली हिपहप भयो क्या मान्छेहरू त अब इन्फ्लुएन्स हुन्छ अब बाहिर यसरी हिपहपमा सोमा जाँदाखेरि उनीहरूको पारा छुटेर त त्यहाँ भने चाहिँ
अँ
इएनटिएफले नि अलि त्यो भाइब चाहिँ लिएर आयो नेपपको लागि, एउटा
लास्ट चाहिँ के
त्यस्तो
एउटा
त्यो र भाइब हुन्छ नि
नेपाली हिपहप टाइपको चाहिँ हामीले देखिरहेको थियौँ क्या।
नेक्स्ट लेभल पुऱ्यायो कि।
त्यो।
अब तिमीलाई बिट सिट पठायो दाइहरूले, अब हामीले यसो बिहाइन्ड the scene लैजाउँ न त क्रिएटिभ प्रोसेसमा। अब ऱ्याप चाहिँ कसरी लेख्छौ त तिमी? तिम्रो हरेक गानामा केही एउटा मिनिङ हुन्छ त, लाइक केही सोचेर लेखिरहेको हुन्छ कि कसरी चाहिँ लेख्छौ ऱ्याप?
हजुर
ऱ्याप लेख्ने एउटा वान अफ the hard कुरा हो नि त ऱ्याप लेख्न त।
अब यस्तो अब हार्ड अब कसरी भन्ने, अहिले आएर चाहिँ पहिला हार्ड हुन्थ्यो भने अहिले त्यो रूपमा हार्ड नहोला। अनि तर फेरि अब यस्तो नि लाग्छ कि मलाई गर्दै गएपछि जब बुझ्दै गयो धेरै कुराहरू, मिस्टेक्स चाहिँ कहाँ कहाँ हुन्छ थाहा हुन लाग्दो रहेछ कि। पहिला जब आफूलाई केही आउँदैन त्यति बेला चाहिँ सबै पर्फेक्ट भएको जस्तो लाग्छ होइन, अब त्यो नि आउँदैन यो नि आउँदैन, जे भइरहेछ थोरै कुरा भइरहेछ दामी भइरहेछ भने जस्तो भयो। तर अब गर्दै गएपछि बुझ्दै गएपछि सिकियो कि ए होइन नि त यो त दामी भइरहेछ, ला यहाँ बिग्रिँदो रहेछ नि त भने जस्तो, ए यो त दामी भइरहेको थियो ल यहाँ चाहिँ बिग्रेछ भने सिक्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ हुने रहेछ, आफ्नो मिस्टेक्सहरू चाहिँ थाहा पाउने रहेछ कि जति काम आफूलाई आयो त्यति चाहिँ आफ्नो मिस्टेक्सहरू थाहा पाउने रहेछ होइन।
जस्तै एउटा इन्टरभ्यूमा जिबबलाई सोधेको थियो कि एउटाले, लाइक तोप खाएर त्यो लेख्ने भाइब्स आउँछ कि अथवा त्यो तिमीलाई नि त्यस्तो केही छ कि लाइक झ्याप भएको बेला अझै दिमाग धेरै चल्छ कि के हो?
यस्तो हुन्छ। मलाई के लाग्छ भने त्यो चाहिँ
किन भन्दाखेरि नो अफेन्स है, किन भन्दाखेरि अब प्राय ऱ्यापरहरूले चाहिँ अब कसैको बानी नै त्यही हुन्छ होइन,
कसैको केही बानी, कोही बिहान सबेरै उठेर पनि लेखिदिन्छ, कोही अब
अब नो अफेन्स है त्यसको लागि चाहिँ। अब म चाहिँ बुझ्न खोजिरहेको भाइ चाहिँ कस्तो हुन्छ रुटिन लाइक गाना लेख्दा?
ए यस्तो यस्तो हो, मलाई चाहिँ यस्तो लाग्छ मान्छेमा डिपेन्ड गर्छ। कोही कोहीलाई अब गाँजा खाएर तोप खाएर दिमाग चल्छ होला, उनीहरूले त्यति बेला लेख्छ होइन, कोही कोहीलाई रक्सी खाएर दिमाग आउँछ होला, त्यसरी लेख्छ। मलाई चाहिँ पर्सनली हाई भए बेलामा फ्री स्टाइलहरू हान्यो भने चाहिँ ठिक लाग्छ, तर जब म लेख्नै बस्छु भनेर बसेपछि चाहिँ फ्रेस माइन्डै चाहिन्छ मलाई चाहिँ है। त्यो सोच्नुपर्छ कि त मुड, अभियसली मुड चाहिँ एउटा मेरो लागि चाहिँ फेरि मुड हो। म खुसी छु भने मैले खुसीको गीत लेख्छु होला, म हल्का स्याड स्याड छु भने स्याड गीत लेख्छु होला। अनि तपाईँले सोधे जस्तै अघि नैको हाम्रो फर्स्टको क्वेसन राइटिङ प्रोसेस, मेरो क्रिएटिभ प्रोसेस चाहिँ के भने म युट्युब खोल्यो नर्मली, बिटहरू ब्राउज गरेर टन्नै। अनि अहिले त के हुन्छ भने अहिले अब प्रड्युसरहरू चिन्छ होइन, टन्नै प्रड्युसरहरू चिनेको छ। जस्तै हाम्रो हेटौँडाको छ लुप भाइ, सर टु लुप भाइ होइन, अनि उनीहरू अनि इरीको सर टु इरीको बिट्स होइन, अनि उनीहरूले चाहिँ बिटको प्याक पठाउँछ क्या हामीलाई, ल है मैले यो यो बनाएको छु भनेर लाइक हरेक विकमा पठाउँछ या 2 हप्तापछि पठाउँछ। त्यहाँबाट सुन्यो अनि आफूलाई कस्तो भाइब आइरहेको छ त अहिले होइन, कुनै बेला अब खतरा हाइप टाइपको भाइब आउँछ कि।
भनेपछि आफ्नो बिट चाहिँ
मेन मेरो चाहिँ मेरो क्रिएटिभ प्रोसेसमा चाहिँ त्यसरी पर्न जान्छ कि म चाहिँ बिटमा धेरै डिपेन्ड हुन्छु अनि बिट सुनेर लेख्छु म चाहिँ, बिटको भाइबमा लेख्छु।
बिटमा भनेपछि बिटको भाइब्समा लेख्छ।
अनि यदि त्यो भएन भने आफ्नो मुड के छ त आज भनेर, जस्तै अब आज मलाई अब बिहानबाटै स्याड फिल लागिरहेको छ अरे जस्तो सपोज होइन, मलाई पुरानो पुरानो कुराहरू याद आइरहेको छ, स्याड कुराहरू या केही कुरा, अनि त्यसपछि म आफै गएर युट्युबमा स्याड टाइप बिट या कसको कुन आर्टिस्ट मलाई मनपर्छ त्यसको टाइप बिट सर्च गरेर अनि त्यसमा लेख्छु। अनि त्यसपछि प्रड्युसरलाई ल है यो बिटमा मैले यस्तो गरेँ, अब बिट बनाइदिनु न त भनेर पठाइदिन्छु। अनि त्यसरी हुन्छ।
प्रड्युसरहरूले नि गरिरहेछ होइन त काम अहिले।
टन्नै मैले भने भर्खर दुईजनाको नाम लिइहालेँ होइन। अनि त्यसपछि हाम्रो कान्ति बिट्स होइन, जस्तै अब दाईको र मेरो ब्याडी भन्ने प्रोजेक्ट उहाँले गर्नुभयो होइन, राजन दाईको र मेरो, त्यो नि सुनौँ सबैजनाले गएर ब्याडी
नाइस या,
यसो सुन्थ्यौँ,
सबैजना लिङ्क अन the
होइन।
राम्रो भएको छ। त्यो पनि हुन्छ, तल तलै हो क्या,
डिस्क्रिप्सन, I बटनमा पनि छ।
त्यो तलै हुनुपर्छ, तलै हुनुपर्छ।
त्यो पनि तलै हो।
तल होइन माथि पनि हालिदिउँला नि यहाँ कुनामा, के छ र
होइन भाइ, तपाईँ अलिकति माथिपट्टि राख्नुपर्छ जस्तो छ क्या अलिकति।
पर्छ।
माथि यता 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 कुनामा भन्नु न, यता कुनामा भन्नु न, म राखिदिइहाल्छु नि।
यस्तो गरौँ ल है, कता कुन चाहिँ कुनामा छ चलचित्र, ल यतै कुनामा अरे है ल।
यता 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 कुनामा।
होइन तर सुन्नुपर्छ। अब त्यस्तै कान्ति बिट्स भयो होइन, साउट उसलाई पनि होइन। अनि टन्नै छ अहिले प्रड्युसरहरू लास्ट दामी दामी छ, नेपालमा पनि राम्रो काम भइरहेछ होइन।
त्यसो भनेपछि तिमी ऱ्याप सिनमा भएको कति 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 वर्ष जति हुन लाग्यो?
अब मैले हजुरलाई भनेअनुसार 8बाट ऱ्याप त्यो 9बाट होइन त, 8बाट सुरु गरेँ भनेपछि 9मा फर्स्ट गीत झारे होला हामीले। अब त्यसलाई नि अब ऱ्यापरै त भन्नु पऱ्यो नि होइन, फर्स्ट गीत झारिसकेपछि त अब त्यो त्यसरी काउन्ट गर्ने होइन, 9 10 11 12 13 भयो होला अहिले त दाइ भयो।
पर्यो पर्यो हो।
तिमीले ऱ्यापर भएर त लेखा हो नि, तिमीले ऱ्याप झारे भनेपछि त होइन।
अभियसली होइन, 8-9 वर्ष भयो होला।
कहिलेकाहीँ कहिलेकाहीँ हिँड्नुभन्दा अगाडि दगुर्नुपर्छ क्या, बुझ्यौ नि? किन हाँस्यो भाइले? कस्तो मोटिभेसन कुरा हानिदिइरहेको छु मैले।
हिँड्नुभन्दा अगाडि
यो हल्का कोका
हिँड्नुभन्दा अगाडि डकुर्नुपर्छ भने चाहिँ भाइले अब पहिला डकुर्ने अनि हिँड्ने हो क्या।
फेरि हाम्रो त्यहाँ
त्यो एउटा भनाइ नै छ कि हिँड्नुभन्दा अगाडि like you gotta run sometimes before you walk भन्छ कि।
फेरि त्यो हाम्रो काली भाइ चाहिँ फेरि बवाल दौडिन्छ, म त्यो भएर हाँसेँ कि फेरि।
स्प्रिन्टर हो क्या। अब नेपालको नेपपको सिनमा आउन त तिमीलाई चाहिँ अब लाइक एउटा वर्ल्ड लेभलमा अब अहिले इन्डियामा पनि हाम्रो नेपाली ऱ्यापर्सहरूको छलफल अलिक धेरै नै भइरहेछ।
आउन हजुर हजुर।
अब हाम्रो नेपाली ऱ्यापर्सहरूले चाहिँ वर्ल्डमा चाहिँ कसरी गरिरहन् त? लाइक एउटा वर्ल्डको सिनेरीबाट नेपाली ऱ्यापर्स इन्टरनेसनलबाट कुन चाहिँ भ्यूले हेरिरह होला त?
लाइक नेपाली ऱ्यापरलाई चाहिँ इन्टरनेसनलले कसरी लिन्छ? अब मलाई यस्तो लाग्छ सिन त ग्रोइङ छ। सबैभन्दा एउटा नेपालको लागि मलाई नराम्रो ड्रब्याक लाग्ने भनेको चाहिँ अडियन्स कम छ हामीसँग पहिलेबाट, अलरेडी सबैलाई थाहा भइरहेको कुरा हो होइन। अहिले चाहिँ इन्डियन मार्केटमा हामी पुगिरहेको थियो, इन्डियाको अडियन्स अन्त हाम्रो नेपाली अडियन्स त होइन नि त, एज अ र नेपाली अडियन्स चाहिँ कम छ होइन।
ऱ्याप सिनमा चाहिँ
अनि अर्को कुरा मलाई के लाग्छ भने अझै पनि है, अब एकदमै धेरै फ्यु प्रड्युसर्स, धेरै फ्यु ऱ्यापर्स जसले आफ्नो तरिका गरिरहेछ, आफ्नो केही ल्याइरहेछ के भन्न खोजे बुझ्नुभयो नि। जस्तै ल हामीले देशवासी त सुन्यो नि, देशवासी त अमेरिकाबाट आएन क्या, होइन त्यही त स्पेनिस कल्चर या के हो त्यो, स्पेनिसै होइन त, स्पेनिस कल्चर हो नि त, स्पेनिसको गीत चाहिँ वर्ल्डले सुनिदिएको हो भने जस्तो होइन त।
अमेरिकाबाट आएन हो, स्पेनिस वर्ल्डले सुनिदिएको।
अनि अब
त्यो एउटा बिट चाहिँ क्याची र भाइबी भयो क्या त्यसमा,
अभियसली है, अब बिट मात्र अब बोली भाषा नै उनीहरूको थियो नि त होइन।
त्यसको भाषा प्लस मेलोडी फ्लोजहरू
मैले भन्नु खोजेको चाहिँ नेपालबाट नि त्यस्तो भयो भने चाहिँ कति राम्रो होला त, एक्सपोजर कति आउला त, नेपालकै केही अथेन्टिक कुरा चाहिँ इन्टरनेसनल मार्केटमा हेर्दाखेरि रादर देन कि अमेरिकाबाट कुनै कुरा एडप्ट गरेको या स्पेनबाट कुनै कुरा एडप्ट गरेको इन्डियाबाट लिएर त्यो कुरालाई नेपालीमा गर्नुभन्दा अब हुन त इन्फ्लुएन्स हुन त मजाले पायो होइन। अब म नि सायद पर्छु, मलाई नि कुनै ऱ्यापरसँग कम्पेयर गऱ्यो भने यसले नि तैँले नि यसकै स्टाइल हानेर होला, अभियसली आउँछ, हामी इन्फ्लुएन्स छौँ। तर मोर लाइक मलाई चाहिँ के लाग्छ भने इन्टरनेसनल्ली रिनाउन हुनु छ या चिनिनु छ भने चाहिँ आफ्नैपन झल्किने गरेर केही गर्नु पऱ्यो क्या, अथेन्टिसिटी चाहिँ चाहियो क्या
अथेन्टिसिटी चाहियो हो।
एक्ज्याक्टली के कि त्यो कुराले त नेपाली होस् भनेर नि चिनियोस् ल छुट्याउँछ पनि कि डिफ्रेन्ट छ नि त अलरेडी होइन
स्टार्टिङमा अब सुरुवातमा कपी गर्न त स्वाभाविक कुरा हो।
होइन। कपी इन्फ्लुएन्स हुन पाइयो,
कपी भन्नाले लाइक
इन्फ्लुएन्स भएर
मैले त्यसलाई नराम्रो भने होइन,
इन्फ्लुएन्स नराम्रो भन्नै मिल्दैन, किन भन्दाखेरि
एउटा इन्फ्लुएन्स त चाहिहाल्छ नि, जे पनि अब जे होस्
एक्ज्याक्टली। अब मलाई
मोटिभेसन।
केहीबाट त लिनु पऱ्यो नि त होइन।
यस्तो नि लाग्छ नि त।
कि अब जन्मजातै अब घरै बसेर सबै थाहा हुनु पऱ्यो होइन, नभए
अँ, त्यो त अभियसली।
त्यस्तो त को छ होला हो।
त अलिकति यताउति हेरेर ओहो यस्तो भइरहेको रहेछ होइन भनेर इन्फ्लुएन्स लिएर अनि आफ्नो पन देखाएर गर्दाखेरि चाहिँ झनै राम्रो हुन्छ होइन।
अँ, एक्ज्याक्टली।
नेपाप र वर्ल्डको अदर ऱ्यापर्सबाट चाहिँ हाम्रो नेपाल ऱ्यापर्समा के चाहिँ डिफ्रेन्स छ त? लाइक डिफ्रेन्ट के देखाएको छ
लाइक अरू ऱ्यापर र नेपालमा अब हेर्ने हो भने होइन, अब यो अथेन्टिसिटीको कुरा आयो नि होइन, त्यसरी अथेन्टिक रूपमा गर्ने मान्छेहरू पनि छन् फेरि नेपालमा।
अरू ऱ्यापर र नेपाली ऱ्यापरमा के?
जस्तै अहिले अब त्यो ओएमजी स्पार्कको बवाल भन्ने गीत अब भ्युज आइरहेछ नि जस्तो, त्यसमा एटलिस्ट त्यो टोन टोनवाला त्यो म्युजिक हुन्छ नि, त्यो सारङ्गी रेटा टाइप अब होला इन्डियाबाट आयो संस्कृति या भन्ला फेरि मान्छेहरूले होइन, एटलिस्ट हाम्रो पन झल्किरहेछ नि त त्यो अगाडिको ट्युनले मात्र होइन। जस्तै त्यो अब मलाई यस्तो लाग्यो हो कि त्यही जस्तै त्यो मिनायस गन्धर्वले सारङ्गी बजाइदियो भने सारङ्गी सायद अरू देशमा छ, हुनुहोस् इन्डियामा होला, नेपालकै
इन्डियामा लाइक
नेपालकै झल्किन्छ सारङ्गी त।
झल्किन्छ जस्तो लाग्छ, त्यसको टाइपले बिट हुने होइन, मोर लाइक अब चिन्यो नि त ल है नेपाली म्युजिक होइन।
नेपाली हो,
मैले नि गर्न सकेको छैन अभियसली पनि। अनि अर्को कुरा मलाई के लाग्छ त्यो गर्न नसक्ने, हामीसँग त्यही के सेम अडियन्स मनी छैन, इन्भेस्ट गर्नु पऱ्यो अभियसली त्यो पाउनको लागि। एउटा विदेशमा बस्ने आर्टिस्ट र नेपालमा बस्ने आर्टिस्टमा फरक के छ भन्दाखेरि उसले म्युजिक गरेर पनि अरू कामको पनि चासोबासो चाहिँ राख्नु पऱ्यो कि इन्ड अफ the डेमा घर चलाउनु छ नि त। धेरै कम आर्टिस्ट छ जसले गीतै गरेर या म्युजिकै गरेर ऱ्यापमा है, अरू त होला ऱ्यापमा धेरै कम आर्टिस्ट छन् जसले चाहिँ आफ्नो घर चलाइरहेछन् क्या। मै पनि अभियसली म एक महिना गीत झार्न सकिनँ भने त्यहाँ म केही काममा फोकस भएर हुन्छ, किनभने पैसा त कमाउनु पऱ्यो, इन्ड अफ the डेमा फ्यामिली त हेर्नु पऱ्यो होइन।
धेरै कम हो। पैसा त कमाउनु पऱ्यो। At the end of the day तिमी अस्ट्रेलिया आएको पनि एउटा कारण छ नि त।
अँ अभियसली होइन, भन्नु खोजेँ त्यो। तर विदेशको आर्टिस्टलाई मतलब छैन, उसले एउटा गीत चल्यो भने उसको एटलिस्ट उसले 1 इयर सर्भाइभ हुने पैसा पाउँछ कि त्यहाँबाट होइन, भ्युज छ के के छ।
पाउँछ पाउँछ, भ्युज छ, भ्युज छ। लाइक हामीले हरेकचोटि
त्यही माथि अहिले के पनि भइरहेछ भन्दाखेरि गीतहरू पनि बवाल चलिदिन्छ होइन, एक हप्ता दुई हप्ता एक महिनासम्म चल्छ, त्यसपछि स्वाट्टै हराइदिन्छ क्या।
अँ एक्ज्याक्टली,
स्वाट्टै हराइदिन्छ, अर्को आइदिन्छ नि त, अर्को हट टपिक अर्कोतिर पुग्यो।
अर्को आइदिन्छ नि होइन। हो त्यस्तो चाहिँ किन किन चाहिँ भइरहेछ क्या हुन्छ नि, मान्छे म साइको हुन्छु क्या होइन।
अब यस्तो हो, तपाईँले एउटै पुरानो गाना त सुनेर बस्नु नि त, तपाईँलाई नि केही नयाँ गाना त चाहिन्छ नि त, नयाँ भाइब चाहिन्छ नि त।
अभियसली लाइक डोपामिन के चाहियो नि त मान्छेलाई, क्लिक भइराख्नु पऱ्यो नि त
क्लिक भइराख्नु पऱ्यो क्या अहिले
केही न केही
हरेकचोटि होइन।
मान्छेहरू, अडियन्सहरू अहिले
नयाँ। त्यो कस्तो भन्दाखेरि
त होइन कि सिम्पल इक्जाम्पल, तपाईँ यो टी सर्ट कति दिनसम्म लाउनुहुन्छ? एक दिन मनपर्छ, 2 दिन मनपर्छ, 3 दिन मनपर्छ भने जस्तै सेम म्युजिक,
टी सर्ट त्यही हो, त्यसपछि लाउँदैन।
अर्को टी सर्ट आउँछ, एभ्रिथिङ
पर्फ्युम, लुगा कपडा सबै चेन्ज भइराख्दा मजा आयो नि त, अलिअलि
भइरहेको छ कि।
म त यार
रस हरायो कि
अब यो
म वर्षैसम्म एउटै राखिरहेको छु, म गीत निकाल्छु त्यही गर्दिनँ, मैले चाहिँ त्यति गर्छु होइन।
एक वर्षपछि नि पडकास्टमा त्यही टी सर्ट लाउने हो कि अब?
अब दिन केही लाउँछु, अब म अर्को हप्ता एउटा गीत निकाल्छु अनि तपाईँ त्यही गरिदिनु है क्या।
केटा स्ट्रगलिङ आर्टिस्ट 101 स्ट्रगलिङ आर्टिस्ट
होइन, अब तपाईँले यो कुरा निकाल्नु हो नि, यो कुरा कस्तो भन्दा यो कुरा एक अहिले रिसेन्टली धेरै भइरहेको नि त, लाइक 2 विक्स 3 विक्स चल्ने, त्यसपछि नयाँ गाना आउँछ, नयाँ गानामा धेरैजना जाने।
त्यही चल्छ त्यही।
यो चाहिँ मलाई चाहिँ सोसियल मिडियाको इन्फ्लुएन्सले गर्दा लाग्छ कि।
एक्ज्याक्टली के डोपामिन चाहियो कि त, हिट हान्नु पऱ्यो नि त, एक एकछिनमा स्क्रोल
सोसियल मिडिया इन्फ्लुएन्स के चाहिएको नि त, नयाँ चाहियो नि त
बोरिङ भइहाल्छ क्या मान्छे, अहिलेको मान्छेहरू एकछिनमा बोरिङ हुन्छ क्या,
गरिराख्दाखेरि। अँ एक्ज्याक्टली,
एकछिनमा नि।
अलिकति मजा आएन भने टाप हो क्या, ऊ बस्दैन क्या त्यहाँ छेउमा हुन्छ नि, त्यस्तो खालको क्लिक चाहियो एउटा।
अब भनेपछि सोसियल मिडियाको इन्फ्लुएन्स अन ऱ्याप चाहिँ कडा छैन त अहिले?
ऱ्याप मात्र एक्ज्याक्टली ओभरअल सबैतिर क्या।
ऱ्याप भन्दा पनि म्युजिक, ओभरअल म्युजिकमा के सबैतिर होइन?
अहिले त लास्ट टिकटक हेर्नु न, आधी आधी गीतै टिकटकबाट चल्छ अहिले।
ए टिकटक त कुरै नगर न, टिकटकमा हामी पनि भाइरल हुन खोजिरहेको, खै हुँदैन।
भाइले पनि कन्टेन्ट हालिरहेको छ त क्यामेराको पुरा के अरे आइएसओ यो सिकाइरहेको छ भाइको नि छ, हेरिदिउँ होइन के अरे भाइ नाम भन्ने हो क्या,
ल है ल है सब अँ होइन होइन, सर्टहरू त दिइहालौँ न, बाँकी राख्ने नै होइन
साजिद
साउट आउट होइन,
कि।
शर्मा यसो हेरिदिउँ, फलो
बाई बाई।
अँ साजिद शर्मा
गरिदिउँ उसलाई पनि, टिकटकमा आउनु खोजिरहेछ उसले
हेरिदिनु होला, आउन
एक्ज्याक्टली
नि एउटै टी सर्ट लाउँछु भनेर अहिले मैले भने जस्तै।
खोजिरहेछ।
स्ट्रगलिङ हो नि त। सही सही सही।
ल ठिक छ, अब अगाडि बढ्दा चाहिँ एउटा सानो फन सेगमेन्ट छ है हाम्रो भाइको लागि।
हजुर
यसमा चाहिँ तिनवटा सेगमेन्ट राखेको छौँ हामीले।
हजुर
First one rapid fire. Rapid फायरमा चाहिँ धेरै त होइन, त्यही 4-5वटा क्वेसन
धेरै त चाहिएन,
हजुर हजुर
होइन। अनि त्यसपछि फ्री स्टाइल सेसन, फ्री स्टाइल हान्नु पऱ्यो नि त अब हल्का
उही अँ पऱ्यो पऱ्यो
हल्का
पऱ्यो
पऱ्यो
फ्रिस्टाइल हान्नु।
होइन,
पऱ्यो। अँ
सायद पोडकास्टतिर कसैले फ्रिस्टाइल हानेको छ त, मैले चाहिँ देखाएको छैन, कि के हानेको छ
छैन होला।
म खै मलाई नि
भाइलाई थाहा छ? ल त्यसो आज फर्स्ट बनाइदिनु त पोडकास्टमा पनि हल्का होइन
ल
दामी त।
फ्रिस्टाइल टाइपको।
freestyle first time in podcast होइन त,
अब थाहा छ भने चाहिँ यसो कमेन्टमा लिङ्क राखिदिनु, हामी पनि हेर्छौँ कस्तो रहेछ।
हामी पनि हेर्छौँ, हामी पनि सिक्छौँ।
ए होइन रहेछ, हामी सेकेन्ड पऱ्यौँ है भनिदिन्छौँ।
सेकेन्ड किन थर्डै भनिदिउँला नि। अनि थर्ड भन्दा चाहिँ थर्ड सेसनमा चाहिँ अब हामी we are gonna rap like rank top 10 artist तिम्रो भिजनमा को छ त भनेर होइन।
हजुर हुन्छ, अभियसली दामी दामी हो।
ल ठिक छ। ल अब First segment सुरु गरेर चाहिँ ऱ्यापिड फायरमा।
Sure.
ल फर्स्ट क्वेसन चाहिँ favourite rapper of all time?
Lil Durk, Lil Durk, Lil Durk
Lil Durk.
Lil Durk, American हो।
American rapper हो ऊ चाहिँ। मलाई चाहिँ ऊ फेभरेट हो मेरो वान अफ the.
ल ठिक छ। तिम्रो अब ड्रिम कोल्याब कोसँग?
नेपाली कि इन्टरनेसनल?
दुइटै भन्देऊ न।
नेपाली त को छ अहिलेको लागि? ड्रिम कोल्याब भिटेन भनिदिउँ न। अँ अभियसली अँ मलाई म्युजिक मनपर्छ।
इन्टरनेसनलमा
इन्टरनेसनल त लिल डर्क अभियसली, पायो भने त लिल डर्कै हो।
Lil Durk.
most overrated artist in Nepal?
नेपालमा over rated,
Overrated
over rated त खासै कोही छ जस्तो मलाई लाग्दैन, सबै अन्डर रेटेडै होला। होइन होइन, मिहिनेत अनुसारको फल पाएको छैन नि त सबैले। तर ओभर रेटेड खासै
भन्नाले ओभर रेटेड भन्नाले लाइक कसो भन्दाखेरि नामको मात्र चल्छ।
सुनामी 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 पुरा पुरा
अनि most underrated artist in Nepal, most underrated in artist, like artist भन्नाले चाहिँ लाइक धेरै ट्यालेन्ट भएको तर साउट आउट नभएको।
तर
टन्नै त्यस्तो चाहिँ टन्नै छ। अब मलाई मनपर्ने नाम होइन होइन, म अभियसली ट्यालेन्टेड छु म पनि, तर मैले नाम लिनु पऱ्यो भने हाम्रो टेना भाइ, टेना है अन्डर रेटेड भन्दा ऊ त अब अलिअलि त छ उसको
आफूलाई चाहिँ नभन। तेना भाइ।
अब उसले गीतहरू त निकालेर हान्छ होइन।
चलिरहेछ होइन, अभियसली अँ बेसमा त छ ऊ आफ्नो ठाउँमा, तर स्टिल मलाई लाग्छ कि अझै डिजर्भ गर्छ हाम्रो टेना भाइले चाहिँ। अनि त्यसपछि इथिस भन्ने छ पोखराबाट, अति दामी ऱ्यापर होइन इथिस। अनि त्यसपछि अनुप्रास, अनुप्रास दाई नै होला, अनुप्रास दाई, अनुप्रास सोम, मलाई यिनीहरू चाहिँ।
ठिक छ, अब त्यसरी भन्दै गयो भने लिस्ट लामो हुँदै
अँ
उसको एउटा गीत पनि थियो नि, के को मैले
जान्छ।
हजुर कुनवाला?
सुनेको थिएँ समथिङ।
त्यो मसँगको होला?
अँ होला।
ए डायमन्ड, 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 अनुप्राससँग डायमन्ड।
If not rap अरू के गर्छौ त जिन्दगीमा?
हजुर यदि ऱ्याप हुँदै मैले हान्दै हान्दिनँ थिएँ भने म्युजिक रिलेटेडै केही गर्थेँ, या त त्यो भने त पहिला पियानो ड्रम स्रम बजाउँथ्यो भने त्यस्तै केही हुन्थ्यो होला, या गीत गाउँथ्यो होला, या राइटर हुन सक्थेँ।
ठिक छ, बिट प्रड्युसर चाहिँ नहुने।
कन्फ्युजिङ छ त्यो कुरा चाहिँ, हुन थियो होला।
If you wanna listen to one artist for your rest of your life, को हुन्छ त त्यो artist?
अँ Rest of my life यो चाहिँ हल्का डेन्जर, तर अँ लिल डर्कै हुन्छ। म लिल डर्क बवाल सुनिरहन्छु
लग्ने हो। That one song you been listening in on loop recently?
अहिले। त्यो लिल डर्कको 2 Hours from Atlanta भन्ने गीत छ कि, त्यो चाहिँ ला सुनिरहन्छु मैले, अति दामी लाग्छ मलाई त्यो गीत।
हो, ठिक छ। भनेपछि लिल लिल
लिल डर्क,
लिल डक
लिल डग, लिल डग
अँ लिल डर्क
अमेरिकन ऱ्यापरबाट
म अलि आउँदैन है। ठिक छ,
जेलमा छ फेरि अहिले।
यही होइन, यति हो हाम्रो सेगमेन्ट यो ऱ्यापिड फायर राउन्डमा भाइले जे होस् गर्न चाहिँ गरे।
ए फ्री फ्री अँ फ्री फ्री डर्क
गर्न चाहिँ गऱ्यो, धेरै लिल डगै नाम लियो। अब म पनि यसो यो पडकास्ट सकाएपछि यसो हेर्नु पर्ला, सुन्नु पर्ला।
सबले हेर्नु पऱ्यो, जेलमा छ अहिले।
राम्रो जेलमा।
जेलमा छ।
अँ free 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 smirk, free Lil Durk.
ठिक छ, केही छैन।
हामीले भनेर चाहिँ केही हुने होइन, त्यही नै।
अब अगाडि बढ्दा चाहिँ फ्री स्टाइल सेसन छ होइन। फ्री स्टाइलमा चाहिँ अब भाइलाई यसो गाउन दिउँ, अनि बिच बिचमा हामीले वर्ड्स पनि थ्रो गर्छौँ,
अँ मजा आउँछ, म सकेसम्म क्याच गर्न खोज्छु।
मजा आउँछ नि त। क्याच गर्न सक्छ कि नै, भाइलाई नै यसो च्यालेन्जिङ बनाइदिनु पऱ्यो नि त, किन सजिलो बनाउने।
अँ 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 ओए
ल डाइरेक्टर साहब प्लिज प्ले गरिदिनु न त।
ल है त डाइरेक्टर
Yeah. Eka on the mic, bitch ass.
के भन्ने,
Yeah. आधा रात 4:30, बहाना बनाउन छ, दशा छ 7:30। म भन्छु आफैसँग त म्युजिक गरिराख, नहार कहिले पनि, अप्सनमा चढिराख, चढ्दैछस् हिमाल पर्वत तारा, अगाडि नजिक छ अनि दुश्मनहरू तारिरहेको दारा। म जाँदैछु आफन्तबाट टाढा, यो घाउहरू फेरि झन्झन भएको छ गाडा, म छाडा भएको छु, समाजले भन्छ छोड्दै ऱ्याप गाउनु, म छोड्दिनँ आफैसँग, झन् बजाउँछु खन्काउँछु त्यो स्पिकरमा यो बिट आउँछ झन् रमाउँछु, मलाई लाग्छ मेरो सङ्गीत पारा झन् रमाउँछु।
काले भाइ,
के भन्नु नयाँ शब्द काले भाइ, तर उसलाई लाग्छ दाइ चाहिँ छ फेरि हल्का फुल्का कालो।
काले भाइ
बल्ल आएको मेरो पालो, चढ्ने कहाँ पर्वत मैले भने हिमाल हो। छैन जङ्गिरहेको हामी रिसाएको छैन, तर फेरि
स्टुडियो।
ये हाने ऱ्याप मैले पुगेँ म स्टुडियो, मैले ठोका केटी चिक्न तर बुढियो, I been on the backs फेरि छैन मैले गुलियो, भन्थे तितो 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 लाग्यो मलाई गुलियो, कज आम स्विट। यो ऱ्यापर्सहरू सबैजना भन्छन् फेरि स्ट्रिट, तर कोही नि होइन फेरि स्ट्रिटबाट।
आमाले चिच्याउँदा यो ऱ्यापर्सहरू सबैजना घर भाग्छ।
किताब,
म पढ्दै थिएँ किताब, अप्सहरू कतिजना राख्दैछु म हिसाब, कसैले सुन्दैन जति बोक्लाए नि यो विचार।
फुल, फुल, फ्लावर,
त्यसैले भाग्यमानी निधार। हजुर फ्लावर ये अँ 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 उति फुल भन्छ उसलाई फ्लावर, मैले देखाएँ म नेता नभए नि कति छ पावर our, आजकल घन्टा काम हान्छु भन्छ आवर। अँ ये
डलर,
म साँच्न खोज्छु पावर। हजुर डलर, अँ डलर हरियो भयो नि दामी छ त्यो कलर।
डलर.
ये अँ डलर ये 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 चाहियो पैसा कटकटे, चाहियो मलाई डलर, मैले भने दामी लुगा तिम्रो मन पर्यो colour, I been on the streets फेरि जाँदैन यो तलर, आफूसँग पर्छ तल तिमी के के चाहिन्छ सबै कुरा डलर, उसलाई चाहियो गुची पर्स अनि जान खोज्छ पार्लर, मैले भने आफैसँग तर कुराहरू टार, नयाँ शब्द आयो ट्र्याप, मैले हानिरहेको छु ऱ्याप, पढाइमा कम तर इन्डस्ट्रीमा टन्नै ग्याप, अँ म लाए पनि हान्दिनँ कहिले क्याप, अँ पैसा झर्छ खोका, यहाँ केटाहरू केटीको पछाडि सबै बोका, केटीको पछाडि लागिस् के पाइस् धोका, अँ ऊ चाहिँ नेवार उसको थर पर्यो रोका, अँ मेरो मुस्लिम साथीले गर्यो बिहे भन्छ भर्खर भएको रोका, पैसा कति झऱ्यो खोका, अँ बन्द भयो ढोका, ये ये
डलर। ल ट्र्याप खोका बिच।
Yeah, yeah, yeah.
ये ये अँ बन्द भयो ढोका, बन्द भयो ढोका।
नेपाल।
ओए हाम्रो बिट सक्यो है। नेपाल, केबाल, हिमाल,
ल नेपाल, ल नेपालबाट नि अनि सकाइदिउँ कि अझै हान्ने हो फ्रिस्टाइल?
त्रिपाल होइन, यति नै राखौँ होला,
होइन, यति नै गरिदिउँ होला।
नेपाल ल
मजा आयो तर मलाई।
ल,
सक्यो।
अँ यति नै गरिदिउँ होला।
यति नै गरिदिउँ। अँ, ठिक छ।
मैले राइमहरू हान्दै थिएँ त नेपालको अघि,
अँ,
नेपालको नि होइन। ल ठिक छ। क्या
मजा आयो यार, भाइ एकदमै ट्यालेन्टेड रहेछ नि।
ट्यालेन्टेड भाइ होइन, खतरा हान्थ्यो फ्रिस्टाइल पनि।
शङ्का छ र।
फ्रिस्टाइल जहिले जब हामीले त सुनिरहेको हुन्छौँ, अब फेरि उसको फ्रिस्टाइलै सुन्नलाई चाहिँ उसलाई उसको म्यानेजर छ कि म्यानेजरलाई कन्ट्याक्ट गरिदिनु होला,
शङ्का त सुनिरहेको नि हामी त। त्यता यसो चार्जेस लाग्न सक्छ फेरि हामीलाई, होइन?
त्यहाँ इन्स्टाग्राममा छ
ऊ आइदिन्छ सोको लागि होइन,
पोपे। अँ
अनि त्यहाँबाट अगाडि बढ्दा चाहिँ हाम्रो from your point of view है, from your point of view top 10 rappers of all time है, top 10 rappers of all time in Nepal.
फ्रिस्टाइलदेखि लिएर सब हानिदिन्छ उसले।
Nepal
Top 10.
Top 10 है।
तलबाट जाउँ, 10बाट स्टार्ट गरौँ।
10बाट स्टार्ट गर्ने ल। अब होइन केही छैन, फर्स्टमा टप 10मा कविजी गुड ऱ्यापर हो, लौरी दाई, साकार।
किन किन त त्यो पोजिसन लाइक किन पनि भन्दैन ल, राख्दा राख्दै जाउँ ल, अनि भन न।
अब त्यो त किन त अब त्यो राख्दा राख्दै जाउँ होइन। अब मैले नि एक्ज्याक्टली त भन्न सक्दिनँ होला किन केलाई त होइन। अब तर त्यसरी नै अब म मोर चाहिँ अहिले म न्यू स्कुल सुनिरहेको हुन्छु अझै होइन। अब पुरानो ऱ्यापरहरू छुट्टिन सक्छ, समय बदलिँदैछ, लिस्ट चेन्ज हुँदै गर्छ भने जस्तै होइन। कविजी अनि 10बाट सुरु गरेँ होइन, कविजी, साकार, एमसी फ्लो दाई होइन। अनि त्यसपछि को छ यार अरू नेपालमा, लाउरे दाई पहिला सुन्दा, बिटेन, योद्धा अभियसली होइन, योद्धा दाई। अनि त्यसपछि अब अहिले नयाँ आएर रेक्स बवाल लाग्छ, ब्लिजी भन्ने छ ऱ्यापर अहिले, ब्लिजी the vibe होइन।
रेक्स मलाई पनि खतरा लाग्छ रेक्स।
अनि मलाई प्वाँ गर्छ होइन, दामी छ ब्लिजी the vibe होइन। अनि त्यसपछि अब मैले भने इथिस, टेना, अनि मलाई Flow Pilot, shout out to Flow Pilot होइन, फ्लो पाइलट होइन, सबजना मलाई त्यस्तो लाग्छ। अब मलाई यसमा हजुर फर्स्टमा अब त्यो ऱ्याङ्किङको हिसाबमा चाहिँ नजाउनै भन्छु म होइन, त्यसरी यहाँ फेरि भेदभाव यहाँ अलिक तनाव हुनसक्छ।
भनेपछि फर्स्टमा चाहिँ को पऱ्यो त? फर्स्टमा चाहिँ को पऱ्यो त? हो, होइन, भेदभाव होइन, अब तिम्रो पोइन्ट अफ भ्यूमा लाइक
म लाइक मेरो जे होस् अब टप 10 त्यसरी नै हुन्छ।
न्यु स्कुल सुन्छ उसले।
अब एक मैले यहाँ राम लिएको त दुई तिनजनालाई मान्छेहरूले चिन्दा नि चिन्दैन नि त। अब ब्लिजी खासै चलाएर ऱ्यापर होइन, तर अब उसको भर्खर रेक्स र एजेक्ससँगकोलाई एजेक्स छुट्यो अहिले भर्खरै भन्दा भन्दै भन्नाले मोर लाइक कि सिनलाई कसरी हेर्ने भने नाम चलेर मात्र भएन क्या अहिले चाहिँ। अब पहिला गरेको थियो रे 4 वर्ष अगाडि ऱ्याप हान्थ्यो यसले खतरा होइन नि त, समय बदलिसक्यो अहिले को छ।
अहिले एसटीम्यान एकदमै छलफलमा आइरहेको छ।
हजुर वा
एसटीम्यानको त नामै लिनु त तिमीले त कतै।
ए होइन खोइ अब म सायद होइन मैले बेल्छ होला क्या, नाम ल्याएको छैन
एज अ म्युजिसियन उसले राम्रो गरेछ।
होइन। होइन दामी हो त्यो
होइन, एसटीम्यानको भिडियो चाहिँ खतरा लाग्छ है मलाई फेरि।
अभियसली होइन। त्यो चाहिँ टाइम लिएर सायद इन्भेस्टमेन्ट छ होला टन्नै अभियसली होइन, तर मोर लाइक अब
प्रोडक्सन इन्भेस्टमेन्ट अनि इन्डिया गाना मन पऱ्यो कि अहिले रिसेन्टली आएको कुन के नाम थियो,
इन्डिया बम्बई भन्ने आएको अहिले।
बम्बे।
अब यस्तो त्यो नढाँटी भन्नुपर्दाखेरि त दुइटै गीत गएर चाहिँ सुनेको छैन। अब त्यो अर्को यो के गीत हो त, यो त सुनेको पनि छैन मैले। इन्डिया चाहिँ रिल्सहरूमा लास्ट धेरै आएको थियो, अनि त्यसपछि त्यो रिल्सबाटै सुने, लिल झोलावाला गीत चाहिँ होइन।
त्यसो भने भाइको एउटा रियाक्सन लिइदिउँ न त, भाइले हेरे पनि छैन अरे बम्बे बम्बे लाम, एउटा रियाक्सन लेखिदिउँ बम्बे भाइको
ल नि त ल भाइलाई बम्बई लाएर एकचोटि रियाक्सन गराइदिनु ल नि त।
होइन?
फ्री स्टाइल मैले हाने भने त पोडकास्टमा पनि फ्री स्टाइलै हुन्छ है केटा, अब फेरि यहाँ जे नि हुनसक्छ। ए हेरिदिउँ नि त।
होइन तिमीले हेरेको छैन होइन एकचोटि?
छैन, सो नामै आज सुने बम्बे त छैन।
ल भनेपछि त र रियाक्सन हुने भयो नि त भाइको। फुल स्क्रिनमा लाउ न।
टिभी त तिमीले यतापट्टि साइड लगाइदिन्छौ होइन?
म राखिदिन्छु तल भिडियोमा।
तपाईँहरूले हेरिसक्यो भए? हेरिसक्नु भयो तपाईँहरूले?
म हेरिसक्यो,
राजन दाइले पनि सुन्यो?
अँ मैले हेरेको थिएँ।
फुल स्क्रिनमा लगाइदिनु न।
बम्बई हेर्नु पऱ्यो नि त। बम्बई भन्ने बित्तिकै अर्कै सुनिन्छ नि नेपाल आएर त।
काले भाइ त त्यहाँ रहेछ।
बिचमा भाइलाई के भन्नु मन लाग्यो भने पज गर्दा हुन्छ है भिडियो। साउन्ड बढाउनु न अलि
हस् हस्।
साउन्ड बढाऊ।
त्यो किबोर्डबाट।
ए ए ए यो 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 एकैछिन, यो यो चाहिँ यो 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 पार्ट चाहिँ रिल्सहरूतिर सुने जस्तो लाग्यो मलाई
के भएर
रिल्सहरूतिर सुने होला।
भर्खर। यो म्युजिक बज्ने बित्तिकै थाहा भयो मलाई। यो चाहिँ हो।
विनेश चाहिँ रहेछ नि त। विनेश रहेछ सोल्टीको।
उसले पुरा लोकल भाषामा दिइरहेको रहेछ नि त।
फेरि बिजनेस भएको मान्छे फेरि के अरे, के हो के भन्छ अरे, गल्ली के त के भन्छ त्यसलाई, गल्लीमा हात काठमाडौँमा 10वटा भएको बिजनेस चला मान्छे त।
के ए होइन सही हो, गफ मैले नै हानेर आउँछु ऱ्यापमा गफ चाहिँ, अब सही
जे होस् भाइब बनाएको उसले त्यो
360 लालुपाते उनलाई दिन्छु महँगो लिपस्टिक, हाम्रो सम्बन्धको समाचार देखाउँछ बीबीसी।
सिरियस नलिउ न।
नेपाली माया दिनमा रातमा पोजिसन विदेशी।
बिबिसी
तेरीमा बचिया सत्यानाशै पारेछ नि। आज तेरो ढाड नखुस्काई कहाँ छोड्छु र म?
यो बुढाको नाम के हो रे?
पोख्ते काजी।
खै यार।
ओए बच्चामा लास्ट हेरेँ डेन्जर।
स्वैग बम्बे वाली कड़क मिर्ची वाली बातें, चोरी के पीछे क्या है मुझे भी दिखा दे, उसको पिन कोड चाहिए मेरा एटीएम का, आमा सुपरस्टार डुपरस्टार केटीएम का। तल माथि दायाँ बायाँ जताबाट हेर्दा पनि बम छ माया, बम्बेको माया तू बम्बे से आया, परे पापा की परी को मना नहीं पाया।
जे होस् म्युजिकमा त्यो जब त्यो आएको छ नि मादल सादल होइन ठोकेको, जे होस्
अघि हामीले अथेन्सिटीको कुरा गर्दाखेरि चाहिँ होइन, अथेन्टिक टाइपको चाहिँ कुरा गर्दाखेरि मोर ओभर है, यो अब यो कति छ भ्युज होला यसमा टन्ने जस्तो लाग्छ मलाई।
हो यस्तो यस्तो चिजहरू हालेर चाहिँ कति
यसमा
एटलिस्ट यो नेपाल र इन्डियामा त चल्यो होला।
चल्यो
इन्डियाले त बबालै खायो नि हो एसटीम्यानको चाहिँ
होइन होइन, यो गीत के
इन्डियामा खै कति छ
कति
7.1 मिलियन। तर इन्डिया जस्तो गएन यार, इन्डिया त 27 मिलियनमा छ यार,
ड्याम 27। अनि भनेपछि तर यो मोर लाइक नेपाली म्युजिक भन्दा अलिक इन्डियन चाहिँ सुनिरहेको छ होइन भन्नाले त्यो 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 म्युजिक चाहिँ, तर
27 मिलियन नि। हो हो
इन्डियनहरूले त्यस्तै गर्छ नि त त्यो मेन स्ट्रिमको लागि चाहिँ
होइन मेन स्ट्रिमको लागि त अब मैले के भन्न सक्छु ल, म हेट गर्ने भन्नाले अब एक्ज्याक्टली मलाई फेरि है, मलाई त्यो के पनि लाग्छ भने अब
होइन, यस्तो हो, उसले टार्गेट गरे अडियन्स पनि रिजनेबल अडियन्स हो नि त।
कमर्सियल टाइपको म्युजिक भयो क्या यो।
अभियसली त्यो नि बनाउनु पर्छ क्या, त्यो सधैँ अन्डरग्राउन्ड भनेर
हो।
कहिलेकाहीँ कमर्सियल सबै सबै ट्राई गऱ्यो भने हुन्छ।
मात्र नि हुन्न। अब उसँग यस्तो कुरा सिक्न पाएँ नि त फेरि एसटी म्यान भनेपछि होइन।
जोसँग पनि जे सिक्न पायो क्या होइन र, मेन थिङ भने सिक्नु पऱ्यो क्या।
हाम्रो लास्ट पडकास्टमा
एक्ज्याक्टली।
यो मैले खोइ होइन मैले भन्ने होइन क्या,
सुरज दाईले भने जस्तै आर्ट अफ लिभिङ के, हाम्रो लास्ट पडकास्टमा सुरज दाईले भने जस्तै।
सिक्नु पऱ्यो। त्यसरी सिक्ने मन परेन भने के फालिदिने अर्को राम्रो सुनेर होइन।
हो।
सुनो सब दिलबरो,
यो मान्छे फेरि लास्ट कमेडी लाग्छ नि होइन। एउटा मैले त्यो के पोडकास्टमा हेरेको थिएँ क्या, सही भाइब्सको क्या हुन्छ नि, आखा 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 गरिरहेको थियो, म के भनिरहेछ खैर चमकदारी उसले बुझ्दैन भनिरहेको थियो नि होइन।
मैले बुझिसकेँ। हामी अस्ट्रेलिया बस्दा 4-5 वर्षमा त्यस्तो एक्सेन्ट आएन नि।
अँ आउँदैन हो, बुझ्दैन हो, कहिले काहीँ त खैरेले बोला नै क्या, अँ या या गरिदिनुपर्छ क्या होइन।
उसले नि ट्राई गरिरहेछ।
ट्राई चाहिँ
त्यो गरिरहेको नेपाल चलपल मसाइदिरहेको छ क्या।
अति अति।
बना दूंगा डायरेक्टर करण जौहर को बना लूंगा NHR gang in the scene, big in the scene like Honey Singh, baby you know what I mean.
अब यो यस्तो यस्तो चाहिँ यो चाहिँ है, यो चाहिँ अति यो चाहिँ अथेन्टिक हो। मलाई यस्तो कुराहरू चाहिँ मनपर्छ कि नेपाली ऱ्यापरहरूले हाल्यो भने, या पर्सनली म पनि ट्राई गर्न खोजिरहेको छु, भएको छैन सायद, अब त्यो नेपालै गएपछि हुन्छ होला होइन।
हो सायद यस्तो गर्नको लागि चाहिँ के मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफै नै सबै काम गर्न पऱ्यो क्या होइन, नभए चाहिँ आफूसँग कि टिम हुन पऱ्यो होइन, र जस्तै बिट मेकर होइन, यताउति हेरिदिने सबैजना हुन्छ र टिम भएर चाहिँ काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला क्या, यस्तो खालको बन्छ जस्तो लाग्छ क्या।
हजुर हजुर हजुर।
अब एक कि आफूमै कला हुनु पऱ्यो, नभए चाहिँ अलिक गाह्रो छ। तर यस्तो बनाएको धेरै राम्रो हो क्या, जस्तै होइन स्याम्पल गरिरहेको छ अहिले, त्यो माथि अब के गीतको भाइब चाहिँ क्या गइरहेको छ त्यहाँ ल्याएर केटी ल्याएर फेरि नराम्रो सुने होइन क्या, राम्रो सुनिदेखा क्या।
है है, त्यो आवाजहरू त्यो स्याम्पल गरेको के। अँ एक्ज्याक्टली, हो, इन्हान्सै गरिरहेको छ कि एन्ड अफ the डेमा।
अँ अँ
अँ
सिनेमाको मोडल भन्दा कम छैन, सोचिरहेको होला केटामा दम
भन्दा कम छैन
भाइले सुन्दर रहेछ त
छैन, मेराको
होइन, वाइब चाहिँ राम्रो छ कि।
त।
मोहनी लगाउने आँखैले, सुरिलो कोइली थाकैले, पर्खिरहे माया आशैले, अब छोड्दैन तामाङको जातैले।
पिसी बङ खाला भने हो के त्यो त के
होइन मान्छेहरूले चाहिँ अब
मलाई झन् फेरि मैले त्यस्तो त्यो पिसी बङ भनेर चाहिँ म स्कुलतिर तामाङ साथीहरूले मुछाड्या भन्थेँ कि,
तामाङ भाषामा होइन एलामिन त अहिले पुसे मुवा समथिङ के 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 दिन्छ होइन, मैले सिकाएको थिएँ, तर खै यसको अर्थ चाहिँ थाहा छैन, नराम्रै भन्ने चाहिँ थाहा छ, तर यस्तो चाहिँ सिक्छ नि।
अर्थ चाहिँ थाहा छैन। अँ अँ एक्ज्याक्टली,
अब जस्तै अहिले अब नेपाली ऱ्यापरहरूले पुरा इङ्ग्लिस हाल्छ नि त होइन, उसले आफ्नै कल्चरल रिप्रेजेन्ट पनि गरिरहेको छ नि त होइन।
दामी, अति अति हामीले कुरा गरे जस्तै कि exactly.
Authenticity at the end of the day authenticity.
होइन अब नेपालीहरूलाई त्यहाँ अब हामी नै त्यही गरेर हुन्छ क्या, हुन्छ नि अलिकति इङ्ग्लिस एसेन्ट अलिकति मिलाएर अलिकति दिउँ न भन्ने हुन्छ, तर
खासमा अनेस्टली म सिक्न खोजिरहेको छु कि त्यो कुरा चाहिँ आउँदैन कि एकै दिनमा आउने कुरा नि होइन, अब बिस्तारै गर्दा त्यो चाहिँ सिक्न खोजिरहेको छु म।
फेरि आउँदैन, आउँदैन कि एकदमै त्यो टाइम लाग्छ।
अँ
त्यो राम्रो हो,
बड़ी शहर की तू पापा की परी, सोचा था तू मेरा होगा श्रीवल्ली, प्यार दिखा के तू गम दे चली, तूने स्वैग दिखाए मुझे बम्बे वाली।
पज गर्नु न, त्यो सुटिङ हेर न, लाइक त्यो एङ्गल, त्यो क्रिएटिभिटी
होइन, मैले त्यो म होइन अघिबाट लाइक यो कस्तो यो नेपालमै खिचा होला यो भिडियो है, लाइक त्यो
नेपालमै खिचा, सेट बनाएर
नेपालमै होला, मलाई पनि खासै थाहा छैन एक्ज्याक्टली।
के भन्छ अरे त्यो उयो के
बिहाइन्ड the scene video पनि हालेको छ।
हो, मैले अब यो त भिडियो फर्स्ट टाइम हेर्दैछु
जे होस् त्यो पछाडिको त्यो के भन्छ
अँ, भिडियो फर्स्ट टाइम हेर्दैछ।
होइन, के अरे 90s टाइपको थिम बनाएको है,
90s टाइमको थिएँ म,
90s टाइपको क्या, त्यो लोकल टाइपको हुन्छ नि त्यो
त्यो
एकदमै लोकल, फेरि
टिकट काउन्टर
दामी दामी
हेर्दा अलि धेरै नै लोकल देखियो।
होइन, अनि त्यो पुरानो जमानाको मुभीहरूको पोस्टरहरू नेपालमा त्यस्तै त हुँदैन, हल हलमा यता यत्रो पोस्टर टाल्ने त्यस्तो खालको भाइब्स दिने देखाएको छ विथ न्यू स्टाइल क्या
है, एक्ज्याक्टली हो।
अँ ऊ निलो कपाल आएर
होइन।
अँ जगल्टा समात्यो त सुड्डोले त।
ज्वाइँ साहब, हजुर यहाँ मुयासित रमाई बक्सेको फुरुक्कन मेरी छोरीलाई स्वीकारी बक्सिन्छ कि यही खाल्डो खनेर चुदै गाडिदिन्छ।
स्टोरी त बन्दो रहेछ नि त होइन, त्यो फिल्मको लाइनको मान्छेलाई ल्याएर उसले राखेर होइन एक्टिङ हानिरहेको छ, त्यहाँ स्टोरी बेस छ होइन,
तर स्टोरी फेरि मिलेको के,
मिलाएको
मिलाएको छ नि त,
मिलाएको
मिलाएको
सकिँदो रहेछ नि त। तर फेरि त्यो गर्नलाई हाई बजेट चाहिन्छ, अलिक बजेटको लागि गाह्रो छ होइन त।
गाना अनुसार मिलाएको।
फेरि गर्नु त सबलाई मन छ होइन त, सबको छ नि दिमागमा त किन नहुने र, तर त्यो
जुगाड मन छ नि, छ नि।
बजेटमा फेरि हामीले काले भाइलाई बेच्नु हुँदैन नि फेरि।
सोच्दै
सर्ट आउट काले भाइ हो क्या,
अँ सरहरूलाई
फेरि पनि सर टोकाले भाइ होइन हेरेर आँखा तरे हो कि हाँसे हो कि होइन, फेरि
किन के गर्दैछ हामीलाई हेरेर।
काले भाइको इन्स्टाग्राममा माथि राखिदिन्छु म।
अँ यति कति हुन्छ, ऊ फेरि यङ युवतीहरूको खोजीमै हुन्छ जतिखेर नि।
ल यङ यङ के अरे 18 ओभर है, फेरि
अँ धेरै यङ।
18 कि 16 हो, यो कुरा नगरौँ।
फेरि एकचोटि
बुढो।
अब यहीँ हाले हेर न, बिहान the since हेर न,
होइन ए ए अँ दामी दामी होइन होइन, अति बवाल। अब बवाल इन the sense कि खै मान्छेहरूले अभियसली हेडसेट गर्छ होला। मलाई मोर ओभर के लाग्यो भन्दा म अब एज अ ऱ्यापर भएर यो भन्दा नि नर्मल अडियन्स भएर यो गीत सुन्ने हो भने चाहिँ अभियसली इन्जोय गर्छु। इन्जोय भन्नाले बिहेमा पार्टीमा बज्छ अब यो गीत होइन, मैले त्यो भन्नै
रमाइलो छ गीत,
रमाइलो छ,
मिल्दैन नि।
कमर्सियल टाइपको म्युजिक भयो क्या।
अँ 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 सायद अब सिधै भन्नु मिल्छ कि हाम्रो अन्टीहरू मम्मीहरू नाच्नुहुन्छ कि यो गीतमा,
अब यस्तो गीतहरू त्यही त हो नि, पार्टीमा बिहेमा समथिङ
नाच्नुहुन्छ।
होइन त?
नबुझे पनि त्यो म्युजिकले नै नचाइदिन्छ क्या।
अँ एक्ज्याक्टली हो।
म्युजिक वाइब दिइरह नि त, ठाउँमा हामीलाई वाइब दिनु मात्रै म्युजिक चाहिने हो कि।
अँ म हो एकदम।
तर फेरि अन्टीहरूले नि ऱ्याप सुनिदिन्छ नि त, तर त्यस्तै खालको ऱ्याप हुनु पऱ्यो क्या, मान्छेहरू सुनिदिरहेको हुन्छ नि त।
ठिक छ, अब अगाडि बढ्दा अब मोर अबाउट फ्युचर है, लाइक अब तिम्रो अपकमिङ प्रोजेक्ट्सहरू के के छ, लाइक कस्तो छ,
अपकमिङ प्रोजेक्टहरू है, अपकमिङ प्रोजेक्ट अघि के अरे मैले ठ्याक्क भन्नु लागेको थिएँ, हाम्रो बाउ बाउ भन्ने गीत छ होइन।
बाउको बारेमा थोरै भनिदेऊ न त, कस्तो छ, एउटा दुइटा लाइन पनि यहाँ स्निक पिक दिइदियो।
अँ बाउ चाहिँ अँ स्निक पिक चाहिँ
बाउ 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 हो कि बाउ हो?
पडकास्ट
बाउ हो कि अरे बाउ होइन, फेरि बिएयु होइन नि, फेरि
बाउ
बाउ बनो, बाउ बनो, बाउ बन भन्ने डिस सुनेको छ?
बिओडब्लु हो होइन। हजुर बाउ फेरि एक्स्ट्रा प्रेसर दिइदिरहेको कि दिमागमा होइन। बाउबन सुने त्यो एसियन त्यो वाइट वाइट कलरको अँ सेफ हो नि, गाह्रो छ, ऱ्यापर भएर घर चल्दैन केटा हो
सुने, एसियन डिस हो कि? वाइटमा ए दिइरहेछ,
खाना त पकाउनै पर्यो।
पैसा कमाउनै पर्यो।
होइन त।
ल भनिदेऊ न त।
अनि के अरे फ्युचर बाउ भन्ने गीत आउँदैछ, बाउ फ्युचरिङ ब्राउनी।
अनि
ब्राउनी चाहिँ हाम्रो सारा टु ब्राउनी होइन, ऊ हेटौँडादेखिकै मेरो साथी, अहिले काठमाडौँ बस्छ हाल फिलहाल। अनि बाउको इन्ट्रेस्टिङ कुरा भने चाहिँ सायद नेपालमा फर्स्ट टाइमै होला मलाई जहाँसम्म लाग्छ, हाम्रो चाहिँ एआईले बनाएको भिडियो, it's all animated अनि it's all created by AI, डिरेक्सनदेखि लिएर सबै होइन। अनि यो चाहिँ फागुन.ai भन्ने कम्पनीले गरेर हो नेपालमा, shout out to them too होइन। अनि मलाई जहाँसम्म लाग्छ म पनि एकदम एक्साइटेड छु कि मैले नि हेरेको छैन। टिजर चाहिँ मेरो च्यानलमा छ, अलरेडी आउट भइसक्यो टिजर चाहिँ, टिजर चेक गर्नु होला। गीत पनि दामी छ, it's more like कि अब अलिकति ग्याङ्स्टर टाइपको सिट होला होइन, तर केही समथिङ नयाँ छ, सायद नेपालमा त्यो टाइपमा पनि कसैले गरेको छैन होला जस्तो लाग्छ मलाई होइन।
नाइस, अलवेज ट्राइङ समथिङ
हेरौँ न त,
अँ एकदम एकदम
न्यू चाहिँ आउट अफ बक्स चाहिँ थिङ्क गरिराख्नुपर्छ,
भाइले कडक भन्यो, अब त्यो हेर्नै पर्छ यार।
अँ होइन होइन सबजना बाउ यो
हेर्नै पर्छ। त्यसमा पनि एउटा रियाक्सन हानिदिउँला नि त, के छ र?
एउटा रियाक्सन दिउँ ल भाइसँगै पछि रियाक्सन हानिदियो है क्या।
एक्ज्याक्टली सबजना बसेर
अँ यो चाहिँ मलाई सही लाग्यो क्या दामी, यो चाहिँ होइन। आफ्नो गीतमा आफूले रियाक्सन हान्दा कसले हाने होला त? छ त
छैन
छैन,
ल
कहाँ
ल फर्स्ट टाइम इन होइन
फर्स्ट टाइम है त गाइज, के चाहिँ भन्दो रहेछ आफ्नो रियाक्सन होइन, के चाहिँ बोलाएर हेरेर बस्नु पर्ने आफ्नो गीत त होइन,
टेन्सन हुने भयो नि त केटा हो। अँ आफ्नो गीतमा त बोल्नु भनेर
होइन होइन,
बोल्दै नि।
तर मोर लाइक होइन होइन दामी छ प्रोजेक्ट, दामी छ।
ठिक छ, बोल्दिनँ।
ब्राउनी र मेरो कोल्याब हो होइन। अनि
त्योभन्दा अब त्यो गानाबाट अगाडि कुनै सेड्युल छ कि के छ?
भन्नाले त्यो पछिको अरू प्रोजेक्टहरू, त्यो पछिको अहिले एक्ज्याक्टली भन्ने हो भने प्रोजेक्टहरू त टन्नै छ आधी आधी।
त्यो पछिको अरू प्रोजेक्टहरू
अब दाइको र मेरो एउटा त्यो हाम्रो अस्ति स्याडवाला रेकर्डै गर्न पाएको छैन हामीले होइन, त्यो रेडी छ होइन।
रेकर्डै गर्न पाइरहेको छु,
त्यस्तो भन्यो भने प्रोजेक्टहरू त टन्नै छ।
पहिला पनि रिलिज गरिसकेको हो होइन भाइ र हाम्रो।
अनि एउटा मेरो फेरि निश्चल केसी भन्ने साथी छ, उसले पनि प्रड्युस गरेर हुन्छ होइन, दामी प्रड्युस गर्छ। हाम्रो एब्सेन्ट भन्ने गीत पनि थियो। अनि उसँगको मेरो एउटा प्रोजेक्ट छ, त्यो नि पेन्डिङ छ, उसले पठाइसकेको छ, मैले त्यो गर्न पाएको छैन। अनि टन्नै कति कोल्याबहरूको लागि पनि प्रोजेक्टहरू मलाई पठाएको छ, मैले चिनाए नचिनाए भाइहरूले दाइहरूले पठाउनु भएको छ होइन, त्यो नि गर्न पाएको छैन, त्यहाँ पनि छ म एक्ज्याक्टली।
सबैलाई टाइम दिनुपर्छ, सबैलाई गर्नुपर्छ होइन।
अब त्यो मेन टाइमिङै सबैभन्दा गाह्रो कुरा भएको छ।
टाइमिङ नै सबैभन्दा गाह्रो हुन्छ, प्लस तिमी विदेशमा पनि छौ, आफ्नो माहौल पनि मिलाउनु पऱ्यो।
अँ अँ हजुर एक्ज्याक्टली होइन हो हो।
सी भाइको त बिजी का बिजी क्या, मेल चेक गर्ने मान्छे छ कि छैन?
त्यही म्यानेजर राखेको छ त, म्यानेजर राखेको छ त।
ए म्यानेजर छ त, पपले कति चेक गर्छ मेल?
होइन मेल सेल चाहिँ हाम्रो काले भाइ।
अब ए मेलको लागि काले भाइ क्या, manage by Pape, mail check by काले भाइ हो क्या।
काले भाइ
आइया तर
चाहियो।
ल ठिक छ,
सबैजना जे होस् हाम्रो हिडन क्यारेक्टर चाहिँ टाइम भयो होइन, मैसँग हुन्छ होइन अबबाट सधैँ।
हिडन क्यारेक्टर। अब चाँडै भाइको भिडियोहरूमा अगाडि चलफल टिभीको पनि नाम आउँछ।
एक्ज्याक्टली होइन हो। सर त हाम्रो दाइ होइन भिडियो खिच्ने। अबको के हो त हाम्रो होइन अपकमिङ प्रोजेक्ट एक्ज्याक्टली हाम्रो नै हुन्छ नि अब होइन, त्यो गीत अभियसली।
अब हामी अपकमिङ त हाम्रो नै हुन्छ एक्ज्याक्टली।
अनि त्यसपछि टन्नै प्रोजेक्टहरू छ, त्यसमा कुनै डाउटै छैन। अब नामहरू फिक्स हुँदैन मेरो चाहिँ एक्ज्याक्टली कहिले पनि नाम फिक्स हुँदैन। गीत रेडी भएपछि फुल कम्प्लिट भएपछि बल्ल नाम सोध्छु मैले, त्यही भएर नाम चाहिँ भन्न मिल्दैन।
आफ्नो भाइब अनुसार नाम लेख्नु पऱ्यो नि।
एक्ज्याक्टली। तर प्रोजेक्टहरू चाहिँ टन्नै छ, रेडी छ।
ल ठिक छ, प्रोजेक्टहरू टन्नै रहेछ।
हजुर
अब एउटा एकदमै ड्रामेटिक क्वेसन सोध्छु म,
हुन्छ नि।
अब अहिलेबाट fast forward to 10 years ago, 10 years पछि चाहिँ आफूलाई चाहिँ कहाँ हेरिरहेको छौ आफूलाई चाहिँ?
हजुर, एकदम दामी क्वेसन होइन। 10 इयर्स अब अहिले एक्ज्याक्टली लिएर हेर्ने हो भने म मेरो जर्नीलाई समराइज गर्दाखेरि होइन, मैले अप्स एन्ड लो टन्नै देखेँ। मैले चाहिँ पहिला अब हेटौँडामा गर्थेँ, गरिरहेको थिएँ, अनि 20-25 हजार भ्युज आउँदाखेरि चाहिँ हेटौँडामा चाहिँ चलाए जस्तो भयो कि, मान्छेहरूले चिन्थ्यो नि त टन्नै। त्यसपछि अनि मेरो चाहिँ मुस्कान भन्ने गीत थियो कि एउटा, मुस्कान हजुरलाई थाहा छ कि थाहा छैन, मुस्कान खातुन, त्यो एसिड अट्याक भएको यङ्गेस्ट भिक्टिम होइन,
थाहा छैन होला।
ए अँ
मैले त्यसको बारेमा गीत लेखेको थिएँ।
ए अँ,
अनि त्यो चाहिँ हल्का चलबल भएर युनिक दाइले सेयर गर्नुभएको थियो त्यति बेला, युनिक पोइटले, अनि अरू पनि गिरिश दाइले नै हो कि जस्तो लागिरहेको छ, को कोले हो होइन।
युनिक
अनि त्यस्तै थियो, त्यो भएको थियो होइन। मोर लाइक हो, अब म त्यति बेला चाहिँ टुपाक बिगीबाट इन्फ्लुएन्स थियो नि त, अनि त्यस्तो टाइपको ऱ्याप आउँथ्यो। अनि अब मोर लाइक कि अब कति चेन्ज भइसक्यो त जेनेरेसनै होइन। म अब यो लिल डक, यता लिल बेबी, के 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 यङ थग होइन, यस्तो यस्तो सुन्न थालेँ। अनि त्यति यता इन्फ्लुएन्स भएर अब अहिले मेरो गीतको क्राइटेरिया चेन्ज भइसक्यो कि स्ट्रक्चरै चेन्ज भइसक्यो मेरो होइन। अनि त्यही भएर कि अब अपकमिङ 10 इयर्समा अब के हुन्छ त म पनि भन्न सक्दिनँ कि के त फेरि मेरो अब स्ट्रक्चर अर्कैतिर जान्छ कि के थाहा म पपै गाउँछु कि, तर यति चाहिँ थाहा छ म म्युजिक चाहिँ गरेर हुन्छु। र अहिले जुन तरिकाले गर्न पाइरहेको छैन, आफ्नो लाइफ पनि साइड बाई साइड ब्यालेन्स गर्दै लानु परिरहेको छ नि त। जब यो पार्ट हल्का हल्का ब्यालेन्स होला र ल अब चाहिँ है म्युजिक पनि मजाले फुल टाइम दिन सकिन्छ भने त मलाई जहाँसम्म लाग्छ 1 इयर पनि लाग्दैन ब्लो अप हुनलाई छ कि, किनभने मसँग ट्यालेन्ट छ, स्किल छ।
छ
अब अहिले रोकिरहेको भनेको अभियसली बजेट हो नि त हाम्रो त, अड्किरहेको कुरा त होइन।
हो, बजेट एकदमै हो,
अनि त्यो आएपछि जब त्यो एउटा लेभलमा मिल्छ भने त हामी त हेर्नु न लाइक मोर के हामी यहाँ बसिरहेछौँ नै भने हामी त्यो नेपालको 10% मान्छेभन्दा त लेभल अपमै छौँ।
माथि नै छौँ, लेभल अपमै छौँ
अब हामीले त्यो अनुसारले दिन नि सक्नु पऱ्यो, त्यो दिँदाखेरि त अभियसली राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ।
पऱ्यो,
अब त्यो भन्दैमा फेरि नेपालमा बस्ने मान्छेहरूलाई नराम्रो होइन, जसले नेपालमा बसेर गरिरहेको छ तिनीहरू त लेजेन्डै हो, सिधै
अँ
लेजेन्डै हो कि, लेजेन्डै हो नि हो।
लेजेन्डै हो के होइन त। लाइक कति स्ट्रगल छ, कति प्रब्लम छ, फ्यामिलीले कहाँ अहिले मैले फोन यो मैले बियर खाँदा सायद मेरो फ्यामिलीलाई अब्जेक्सन नहोला, त्यहाँ नेपालमा बसेर खाउँ त
धेरै स्ट्रगल छ नि यार।
कहाँ लखाइदिइहाल्छ
होइन, सबैकै सानो कुरादेखि ठुलो कुराहरूदेखि लिएर। तर मोर ओभर टपिकमा आउँदाखेरि अबको 10 वर्षमा थाहा छैन जे नि हुनसक्छ, मेरो जनरा चेन्ज हुनसक्छ, म पपमा छिर्न सक्छु, म म्युजिक गर्न सक्छु, म राइटर हुन सक्छु, तर जे हुन्छु चल्छु।
म्युजिकमै,
एक्ज्याक्टली म्युजिक, मोर ओभर music, यस्तै आर्ट रिलेटेड फिल्ड भन्नु, म्युजिक पनि भन्दिनँ म, जे
That's the vision है।
आर्ट रिलेटेड
हुन्छ चलिन्छ, या त डाई यङ हो केटा,
डाइयङ ल कडा दियो त, ल
28 वर्ष त्यही हो। मलाई चाहिँ त्यो लाग्छ, मेरो क्रिएटिभ प्रोसेस या मेरो ब्रेनले चाहिँ त्यो भन्छ कि त के गर्ने या त die young, die young live forever.
डाइयङ ठिक छ। ल अब आज
कस्तो डाई यङ भन्नाले चाहिँ
28 वर्षमा मृत्यु के दाइ,
28 वर्षमा मृत्यु त अलि चाँडै नै भयो, यो चाहिँ अलि हाउडे गुडा नै भयो
त्यही त डाई
भाइले अलिकति ऊ लिन लाग्यो त, खासै त्यस्तो त होइन।
होइन।
होइन, मैले त्यो
ठिक छ, आफू आफ्नो भिजन हो होइन, आफूलाई ठिक छ, राम्रो पोइन्टमा हेरिरहेको रहेछ आफूले भाइलाई चाहिँ।
हजुर एक्ज्याक्टली।
ओके छ त अब आजको एटिकेजिपीको सेक्सन अब आज यहीँ टाइम अप भइसक्यो, रातिको 1:15 भइसक्यो, गाह्रो छ नि, अब यतिमै सकाइदिनु पर्ला जस्तो छ है।
1:15 भइसक्यो।
जनताहरूलाई के भन्न चाहन्छु?
जनताहरूलाई त्यही हो, आउँदैछौँ हामी होइन, लाइक एभ्री डे मेहनत
आउँदैछौँ
लाइट बालेर।
भइरहेछ, लाइट बालेर काले भाइ जोसेर होइन एभ्री वान। तर अब त्यही हो कि फर्स्ट डेदेखिबाट अब म यहाँ आएदेखिबाट राजन दाई डे वानदेखिबाट हो मसँग होइन, सपोर्ट गर्नेदेखि लिएर हेल्प गर्नेदेखि लिएर ऱ्याप मोर ओभर के ऱ्याप, हामी ऱ्याप पनि हान्थ्यौँ दाइ, पप म ऱ्याप अन्त आरएनबी हो दाइ, म लाइक अब म यता ऱ्याप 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 भन्थ्यो, अब म लाइक अब हाम्रो म्युजिक एकैचोटि आउने, एउटै गीतमा कोल्याब गर्नेदेखि लिएर होइन सबै कुरा भइरहेछ, आइरहेछौँ हामी। टाइम लाग्ला, धैर्यता राख्नुहोस्, तर जे आउँछ जे बनेर आउँछौँ it's gonna be next level होइन।
नेक्स्ट लेभल
अनि अब लास्टमा अनि पोइन्ट सर्ट आउट गर्दाखेरि चाहिँ ल एच टाउन हेटौँडा हाम्रो केटाहरू आफ्नो ठाउँ, म पक्कै आउँछु त्यहाँ। अहिले टन्नै भयो नेपाल नगएको पनि लास्ट नेचुरल लाग्छ क्या अलिकति, अब त्यो कुरामा पनि टक्क आएर त्यहाँ हेटौँडामा यसो चलबल दिनु पऱ्यो, काठमाडौँ जानु पऱ्यो चलबल दिनलाई, के छ त होइन, को हो दामी भने जस्तो।
पऱ्यो नि, दिन त पऱ्यो नि।
म लाइक त्यही हो, जे आउँछ बवाल आउँछ, दामी हुन्छ, अनि अब कुरौँ, त्यही नै भन्न सक्छु म होइन होला।
ल ठिक छ, एउटा फ्री स्टाइल हानिदेऊ न त आउट्रोको लागि।
अब चाहिँ पैसा लाग्छ है केटा, काले भाइ पैसा उठाउ त, के के हो।
ल see you on the next episode guys, thank you.
पैसा भाइ।
ल डन यार, दामी भयो यार। ल।
ए काने टुन्न भइदिरहेको के ल।